नमस्कार प्रिय महोदय, यी तीन चीज घरमा ल्याएर राख्नुस्, तपाईको घर स्वर्ग समान हुनेछ। के के चीजहरू घरमा ल्याएर राख्दाखेरि तपाईको घर स्वर्ग तुल्य हुन्छ त? आउनुस् म बताउँछु आजको यो भिडियोमा। सबभन्दा पहिलो कुरा त दुबो ल्याउनुस् घरमा है। हर दिन घरमा दुबो ल्याउने गर्नुस्। गाईको काँचो दुध ल्याउनुस् थोरै र त्यसलाई पिस्नुस् मजाले, सफा र शुद्ध सिलोटमा है, मसला पिस्ने सिलोटमा होइन, सफा सिलोटमा तपाईले के गर्ने, दुबो ल्याउने, गाईको दुध ल्याउने, काँचो दुध, र सफा शुद्ध सिलोटमा ढुङ्गामा हैन पिस्ने, दुबो र दुध मिसेर मजाले मिसाएर पिस्ने र त्यसपछि तपाईले त्यो पेस्ट, गिलो पेस्ट हुन्छ नि है, हैन, एउटा बन्द बट्टामा, सफा चोखो बट्टामा हालेर राख्ने, गाईको दुध र दुबो पिसेर राखेको। त्यसपछि तपाईले त्यो बट्टामा हालेर राख्ने र कुनै महत्त्वपूर्ण कामका लागि घरबाट निस्कनुहुन्छ भने त्यो दिन भगवान श्री गणेश र भगवान शंकरको स्मरण गर्दै तपाईले त्यो पेस्टको तिलक लगाएर तपाई निस्कनुस्, निधारमा टीका लगाउनुस् भनेको हैन। गाईको काँचो दुध र दुबो पिसेर राख्नुभयो, भगवान शंकरलाई श्री गणेशलाई अर्पण गर्नुभयो हैन। त्यसपछि तपाई कुनै कामका लागि निस्कने बेलामा सधैँ त्यो तपाईले लगाएर निस्कने गर्नुभयो। घरबाट कुनै पनि कामका लागि तपाई दैनिक निस्कने बेलामा तपाईले त्यो चिज लगाएर निस्कनुस्, तपाईको त्यो दिनको काम बन्छ कि हैन, त्यो दिनको काम पूर्ण रूपले सफल हुन्छ। वशीकरणको समेत काम गर्छ यसले। तपाई जुन महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ तपाईले त्यो पेस्ट लगाएर जानुस् न। अब सधैँ सम्भव हुँदैन भने पनि खास काम गर्नका लागि तपाई निस्कँदै हुनुहुन्छ हैन, त्यो दिनको काम तपाईका लागि महत्त्वपूर्ण छ भने यो पेस्ट हैन को तिलक धारण गरेर जानुस्, तिलक पहिरेर जानुस्, तपाईलाई बहुत राम्रो हुन्छ। अब यदि तपाई व्यवसायी हुनुहुन्छ, व्यापारमा भने जस्तो लाभ भइरहेको छैन, घाटा मात्रै भइरहेको छ, नोक्सानी मात्रै बेहोर्नु परिरहेको छ भने तपाईले धनधान्यको कमीको अभावको पूर्तिका लागि अथवा तपाईले कुबेर यन्त्रको जप गर्नुपर्ने हुन्छ यस्तो व्यापार व्यवसायहरूले। र हर दिन तपाईले पूरा श्रद्धा र सच्चा मनले तपाईले के गर्ने त भन्दा कुबेर मन्त्रको जप गर्ने र घरबाट निस्कँदा मैले अघि भनेको चिजको धारण गरेर भनेको निधारमा लगाएर निस्कने गर्नुहोला है। कुबेर यन्त्र राख्ने, कुबेर मन्त्र जप गर्ने हैन, कुबेर मन्त्रको सानो किताब किन्न पाइन्छ पूजा सामग्री अथवा धार्मिक पुस्तक पसलहरूमा। तपाईले कुबेर मन्त्र जप गर्दाखेरि दैनिक 108 पटक जप गर्नुहोला। रुद्राक्षको माला लिने, त्यसपछि त्यो मालाबाट कुबेर मन्त्र जप गर्नुहोला। ओम यक्षाय कुबेराय वैष्णवाय धनधान्य आदित्य हैन, यो मन्त्र तपाईले त्यहाँ पाउन सक्नुहुन्छ। के गर्ने त? ओम यक्षाय कुबेराय वैष्णवाय धनधान्य आदित्य। कुबेर मन्त्रको पुस्तक ल्याएर आजदेखि सुरु गर्नुहोस्, अवश्य तपाईलाई सकारात्मक लाभ प्राप्त हुनेछ। सही तरिकाले गर्नुभयो भने 3 महिनाभित्र तपाईको जुन कुरामा घाटा नोक्सानी बेहोरिरहनु भएको छ त्यसमा तपाईलाई पूर्ण लाभ हासिल हुनेछ। तपाईको कामकाजहरू बन्न थाल्नेछन्, व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। कुबेर मन्त्र जप गर्दा पूजा स्थानमा एउटा कौडी राखेर गर्ने गर्नु तपाईलाई बेटर हुन्छ, राम्रो हुन्छ। मन्त्र जप्दाखेरि यो कुरा विचार पुर्याउनुहोला। 3 महिना लगातार यो तपाईले हैन कौडी अगाडि बसेर पूजा स्थानमा कौडी राख्नुहुन्छ होला नि हैन, त्यो कौडी अगाडि बसेर हैन गर्ने र 3 महिना पुगिसकेपछि त्यो कौडी झिकेर तपाईले जहाँ तपाई आफ्नो धन पैसा राख्नुहुन्छ नि, दराजमा, लकरमा, तिजोरीमा कहाँ, त्यो लगेर राखिदिनुस्। यसो गर्दा धनधान्यको कमी हुँदैन भनिन्छ। र अर्को कौडी फेरि तपाईले त्यो पूजा स्थानमा ल्याएर पुनः राख्ने र फेरि कुबेर मन्त्रको जप नियमित रूपमा गर्ने गर्नुहोला हैन। यो काम गर्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुन्छ। तपाईको तकदिर बदल्नका लागि नियमित रूपमा यो काम गर्नुहोस्। दुईवटा काम मैले एकैचोटि बताएँ हैन, गाईको काँचो दुध र हरियो दुबो ल्याएर पिसेर राख्ने कुनै बट्टामा र घरबाट निस्कने बेलामा त्यसको तिलक धारण गरेर निस्कने र नियमित रूपमा कुबेर मन्त्र जप गर्ने। अर्को कुरा सुन्नुहोस्, कालो धतुरो तपाईलाई थाहा छ कि छैन है? शनिको कारक मानिन्छ यो हैन। यदि छ भने तपाईले यसको जरा, अब यसको जरामा के हुन्छ त भन्दा कालो धतुरोको जरामा भैरवको वास हुन्छ भनिन्छ, महाकालको वास हुन्छ भनिन्छ, शनिदेवको निवास हुन्छ भनिन्छ। त्यसैले जो मान्छे साँच्चीकै दुखी छ, जो मान्छे साँच्चीकै गरिब छ, जो मान्छे साँच्चीकै अभागी छ र ऊ धनी बन्नका लागि हैन उसले आफ्नो काम कर्म त गर्नै परिहाल्यो हैन, मान पद प्रतिष्ठा र गरिबी निवारणका लागि पनि तपाईले अब जस्तो राजनीतिक क्षेत्रमा क्रियाशील रहेर लाग्दा लाग्दै पनि नेतृत्व तहमा पुग्न नसकिरहेका त्यस्ता पीडित व्यक्तिहरू हुन्छन् नि हैन, लामो धेरै वर्षसम्म त्याग गरेर हिँडेका त्यस्ता कार्यकर्ताहरू पनि नेतृत्व तहमा पुग्न नसकेका व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूले पनि गर्न सक्छन्। दुःख सङ्घर्ष मेहनत गर्दा गर्दै पनि धन कमाउन नसकेका, हैन, समाज सेवा गर्दा गर्दै पनि हैन मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न नसकेका व्यक्तिहरूले के गर्ने त भन्दा कालो धतुरोको जरा ल्याएर धारण गर्दा बहुत राम्रो हुन्छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँलाई लाभ प्राप्त हुन्छ। कसरी कुन दिन धारण गर्ने त तपाईलाई जिज्ञासा भयो भने सुन्नुहोस् है, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईँको लागि खास काम गर्दैछु। कालो धतुराको जरा धारण गर्ने व्यक्ति प्रसन्न रहन्छ, उसको चिन्ता दूर हुन्छ, सुखदायी जीवन बन्छ, लक्ष्मी आगमनको मार्ग तय गराउँछ यसले। तान्त्रिकमा कालो कपास, कालो बेसार र कालो धतुरोको अत्यन्तै ठूलो महत्त्व रहेको छ। यी तीन चिजको जराको बहुत ठूलो महत्त्व रहन्छ मेरो प्रिय महोदय। कुनै पनि शुभ अवसर पार्नुहोस्, तिहार, दशैं अथवा कुनै शुभ मुहूर्त पार्नुहोस्, हाम्रा लागि शुभ मुहूर्त हुन्छ नि हैन, त्यस्तो महत्त्वपूर्ण दिन पार्नुहोस्। अनि त्यो दिनको अघिल्लो दिन भनेको एक दिन अगाडि नै तपाईले यी वृक्षको फेदमा गएर निमन्त्रणा दिएर आउनुहोस्, म भोलि आउनेछु तपाईलाई भेट्न, तपाईसँग केही खास कुरा गर्नु छ भनेर त्यो वृक्षलाई तपाईले अनुरोध गर्ने है। अब तपाईलाई हास्यास्पद लाग्ला यो कुरा, यो परापूर्वकालदेखि गरिँदै आएको कार्य हो। पहेँलो चामल, 5 सरे अगरबत्ती र एउटा जटासहितको नरिवल लिनुहोस् र तपाईले हैन के भेट्नुहुन्छ, कालो धतुरो भेट्नुहुन्छ, कालो कपास भेट्नुहुन्छ अथवा कालो बेसार भेट्नुहुन्छ, जे तपाईले भेट्नुहुन्छ तपाई त्यहाँ अघिल्लो एक दिन नै अगाडि गएर निमन्त्रणा गर्नुभयो र भोलिपल्ट तपाई बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तपाई त्यहाँ गएर सबैभन्दा पहिले 5 सरे अगरबत्ती सल्काउनुहोस्, नरिवल त्यहाँ राखिदिनुहोस्, जरामा अक्षता चढाउनुहोस् र प्रार्थना गर्नुहोस्, हे वृक्षराज, म हजुरको जराको प्रयोग गर्न गइरहेको छु, मेरो फलानो कार्य सिद्धिका लागि तपाई कुन कर्मका लागि तपाई त्यो जरा प्रयोग गर्दै हुनुहुन्छ त्यो भन्नुहोस्, मेरो फलानो कार्य सिद्धिका लागि म भोलि बिहान सूर्योदय अगाडि नै हजुरको जरा लिन आउनेछु। धन प्राप्तिका लागि, सुख प्राप्तिका लागि, मान पद प्राप्तिका लागि, प्रतिष्ठा प्राप्तिका लागि तपाई के का लागि हो, कृपया मलाई अनुमति दिनुहोस् भनेर तपाईले प्रार्थना गर्ने हो। अघिल्लो दिन नै नुहाई धुवाई गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो, हैन, त्यो वृक्षको फेदमा जानुभयो, तपाईले पूजा गर्नुभयो, अनुरोध गर्नुभयो, निमन्त्रणा दिनुभयो। त्यसपछि तपाई भोलिपल्ट बिहानै स्नान गर्ने, चुपचाप कसैसँग नबोलिकन सूर्योदयभन्दा अगाडि नै त्यो वृक्ष भएको ठाउँमा जाने र पहिले नमस्कार गर्नुहोस् अनि जरा खनेर ल्याउनुहोस्। वृक्षलाई नदुखाइकन, वृक्ष नसुक्ने गरी जरा खनेर ल्याउनुहोस्। तर फलामको वस्तुले खनेको राम्रो मानिँदैन है, फलामले नकोतर्नु होला, कसरी अरू चिजहरूले खनेर खोस्रेर ल्याउनु होला र खनिसकेपछि पुरिदिनु होला है। खनेर ल्याइसकेपछि गङ्गाजल अथवा रोली हैन, गाईको काँचो दुधले स्नान गराउने है। पहिला गङ्गाजल छ भने गङ्गाजल, छैन भने पवित्र जल र गाईको काँचो दुध मिसाएर स्नान गराउने, राम्रोसँग मजाले धोइसकेर धोएर पखालिसकेपछि स्नान गराउने र गाईको काँचो दुधले स्नान गराइसकेपछि रोली, अक्षता, टीका, चन्दन, धूपदीप आदिले तपाईले जुन जसरी आफ्नो घरमा पूजापाठ गर्नुहुन्छ त्यसरी पूजापाठ गर्ने, जरालाई पवित्र स्थानमा राखेर पूजा गर्ने हो। त्यसपछि तपाईले त्यसलाई चाँदीको लकेट वा ढक्कनभित्र हालेर तपाई आफूले धारण गर्ने हो। तपाईलाई बहुत राम्रो हुन्छ है मेरो प्रिय महोदय, सक्नुहुन्छ भने यो कार्य गरेर हेर्नुहोस्। विश्वास चाहिँ जाग्नु पर्यो, चाँदीमै लगाउनु पर्छ है। चाँदी शीतल हुन्छ, यसले तपाईलाई नकारात्मक प्रभावबाट बचाउँछ। तपाईले यो धारण गर्दा बुधबार अथवा शनिबार पारेर धारण गर्नुभए हुन्छ। ल्याइसकेपछि तपाईले यो दुईवटा दिन पारेर धारण गर्नुहोस् हैन, ल्याएर पूजा गरेर पूजा स्थानमा राखेर बुधबार अथवा शनिबार पारेर तपाईले धारण गर्दा हुन्छ है। मेरो फलानो कार्य सिद्धि होस् भनेर प्रार्थना सहित धारण गर्नुहोस्। तपाईलाई यसले तपाईको समस्याबाट 3 महिनामै मुक्ति दिलाउनेछ मेरो प्रिय महोदय। पूर्ण भक्ति र निष्ठताका साथ यति कार्य गरेर हेर्नुहोस् त है, अवश्यमेव लाभ मिल्नेछ। तर यो कुरा चाहिँ तपाईले जुन विधि अपनाउनुहुन्छ, तपाईलाई विश्वास जागेन भने पनि नगर्नुहोस्। पहिला म यो श्रद्धाका साथ पूर्ण विश्वासका साथ गर्छु भन्ने कुरा मनबाट आयो भने गर्नुहोला। र अर्को कुरा, तपाई आफूले लाभ नलिँदासम्म अरूलाई सेयर नगर्नु भनिन्छ, यो कुरामा विचार पुर्याउनुहोला। लौ त मेरो प्रिय महोदय, यो एक चिज तपाईले ल्याएर सही तरिकाले उपयोग गर्नाले तपाईलाई लाभ मिल्ने सन्दर्भ विशेष गरी यो तान्त्रिकमा असाध्यै धेरै विश्वासका साथ प्रयोग गर्ने गरिन्छ। बिदा पाउँछ होस्।